खोज्न मिडियामा जाने हो त, घरमा आउनु पर्यो नि त। मिडियामा गएर न्याय पाउँछ, उसले बनाइदिन्छ नागरिकता, जन्मदर्ता सबै उसले। पनि रिसाउँथ्यो क्या कति,
छोरालाई त मैले काट्छ, तेरो छोरालाई त मैले सिधै काटेर झेल जान्छ तेरो छोरोलाई त भन्ने आमालाई जतिखेर।
उसलाई खान पनि दिएको छ, लाउन पनि दिएको छ, खालि घरमा आउँछ झगडा गर्ने। बानी गतिलो हुनु पर्यो नि त, बानी गतिलो भए पो रानी बन्न पाउँछ। बानी गतिलो गएर भनौँ होइन, तेरो बुढाले नगरे नि तेरो परिवार त होला नि भनेर आउन सक्थ्यो नि त, होइन र? एक्कासी मिडियामा गएर होइन, मिडियाले पनि सोच्नुपर्ने थियो के, किन लिने, ए जे भयो भने हरि सर हो नि भनेर एक किसिमले सोच्नुपर्ने, उहाँले पनि सोचेन कि कुराहरू सबै यहाँ गेम जस्तै हो क्या, उहाँलाई नै अब हटाउँछु भनेर गेम जस्तै पुरै खेलिरहेको छ क्या उनीहरूले। हामीले थाहा पाएको अनुसारले गेम छु, उहाँलाई दाइ पनि नचाहिने है, दाइको बदनाम गरिदिइसक्यो एकतिर होइन, उहाँलाई नागरिकता चाहिँ किन चाहियो?
दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा प्रतिमा तामाङ म साइली श्रीमती हरि उदासीको भन्दै दुईजना बच्चाहरू लिएर आइसके पछाडि विवाद सिर्जना भएको थियो र सँगसँगै हामीले हरि उदासीसँगको कुराकानी जोडेका थियौँ। उहाँले सविता भट्टराई जेठी श्रीमती भनेर तर्क राखिरहनु भएको थियो। यसै विषयमा अझै विवादहरू बढ्दै जाँदा यथार्थ के हो त भनेर बुझ्नका लागि आज हामी धेरै दुःख गरेर हरि उदासीको घरसम्म आएका छौँ र उहाँको आमासँगको कुराकानी पनि तपाईँहरूमा आज जोडिसकेका छौँ। र यतिखेर हामीसँग कुराकानी गर्नका लागि हरि उदासीका भाइ बुहारीहरू हुनुहुन्छ, शर्मिला र सरिता, दुवैजनालाई स्वागत गर्न चाहेँ।
नमस्कार।
धन्यवाद।
जस्तो यसरी आफ्नो दाईको भनौँ न विवाद यसरी सामाजिक सञ्जालमा आइरहँदा, पारिवारिक झगडा आइरहँदा र विभिन्न व्यक्तिहरूले बोलिरहँदाखेरि चाहिँ तपाईँहरूलाई कतिको असर परेको छ अथवा के भन्न चाहनुहुन्छ मिडिया मार्फत? एकजना जो कोहीले एकजनाले बताइदिनु।
अब असर त परिरहेछ नि, अब दाइलाई अब त्यस्तो नराम्रो नराम्रो विवादहरू पनि आइरहेछ। अब अहिले अब
हामीलाई मुख देखाउनै गाह्रो भइसक्यो क्या। यो त हरि उदासीको बुहारी हेर भने म कति गर्व गर्थेँ क्या, अब जे भयो नि यस्तो गरेको छ तिम्रो दाइले है सरिता कस्तो राम्रो छ भनेर, जे भयो नि मेरो एउटा मान थियो क्या, सम्मान थियो क्या मलाई मान्ने मान्छेहरूले।
गाह्रो भयो अहिले चाहिँ।
अहिले मलाई त्यही मान्छेले तल पारिरहेछ क्या, एकदमै एकदमै क्या धेरै नै डाउन गरेको छ क्या उसले हामीलाई त, धेरै नै नराम्रो गरेको छ क्या।
जस्तो यतिखेर प्रतिमा तामाङले मलाई सहयोग चाहिएको होइन, मलाई न्याय चाहिएको छ भनेर लडिरहँदा उहाँलाई चाहिँ तपाईँहरूले कहिलेदेखि चिन्नु भएको छ, के थियो उहाँको चित्रण चाहिँ अलिकति गरिदिनु।
न्याय खोज्न मिडियामा जाने हो त, घरमा आउनु पर्यो नि त। मिडियामा गएर न्याय पाउँछ, उसले बनाइदिन्छ नागरिकता, जन्मदर्ता सबै उसले बनाइदिन्छ। त्यो होइन नि त, घरमा आएर सल्लाह गर्नु पर्यो नि हामीलाई। हिजो मैले कल गर्दा किन नउठाएको उसले होइन, घरमा आएर सल्लाह गर्नु पर्यो। यत्रो बुहारीहरू छ ल, दाइले त ल कति भने 2-3 वर्ष अगाडि मैले नै भनेको, म साइली हो है, मेरो नाम सरिता हो, मैले भनेको दाइ बनाइदिनु भन्दाखेरि त्यहाँबाट मिल्दैन भन्यो होइन, अलि वर्ष कुर्छु म बनाइदिन्छु भनिराख्नु भएको थियो। अनि बनाइदिन्छु भन्दा भन्दा अब यत्रो टाइम बित्यो, अहिले ऊ एक्कासी किन जानु पर्यो? घरमा आएर सिधै सल्लाह गरेको भए हामी सबैजना थियौँ, राम्रोसँग सल्लाह गरे भए दाइलाई भनेर हामी बनाइन्थ्यौँ नि, नबनाउने हो र? उसले त्यो इज्जतै फ्यालिदिन्छु नै भनेर गएको हो क्या। त्यो चाहिँ इज्जतै फ्याल्छु म, यसको जेसुकै होस्, यसलाई के गरेर हुन्छ जेल हाल्छु, यसको लाइफ बिग्रे नि बिग्रियोस्, ड्यामेज भयो नि होस् भन्ने अनुसारले नै हिँडेको हो क्या उहाँ। सोझो भए भए त्यसरी हिँड्छ, हिँड्दै हिँड्दैन। म सोझी एकदमै फसायो, फसाउने सौतामाथि आउने फसाउने हुन्छ, त्यो हुँदैन नि। उसले पनि देखेर त आएको होला, त्यतिकै त कसरी झुम्बिन्छ? त्यहाँबाट कल गरेर माछा पोखरीमा आउन सक्ने मान्छे सोझी हुन्छ? त्यो त गाउँमा एकदमै सोझो भएको मान्छे त भित्रको भित्रै बस्नुपर्छ, बाहिर किन निस्केको त? त्यो हो नि त। नि अझ हुँदा हुँदा हिजो त हाम्रो घरको लोकेसन सुद्धा भनिदियो, यहाँनिर हो नाम्टो धारा, पहिलो जाने धारा मुनि रे जानुभयो। अब उसले सोचेको अनुसारले चाहिँ मिडिया जाओस् भनेर उसले लोकेसन दिएको हो क्या। हाम्रो इज्जत छैन, इज्जत भएको मान्छे हो नि त हामी पनि। त्यो दाईको इज्जत त फ्याले फ्याले, हाम्रो पनि त्यस्तै गऱ्यो क्या उसले। दाई पनि त्यस्तो नराम्रो मान्छे होइन, उसलाई खान पनि दिएको छ, लाउन पनि दिएको छ, खालि घरमा आउँछ झगडा गर्ने। बानी गतिलो हुनु पर्यो नि त, बानी गतिलो भए पो रानी बन्न पाउँछ, बानी गतिलो चाहिएन, त्यो हो के।
जस्तो भनौँ न त्यतिखेर सुरुवातको भिडियो सार्वजनिक हुँदाखेरि बच्चाहरू नुनसँग भात खानुपर्ने अवस्था सिर्जना छ भनिसकेपछि हरि उदासीमाथि त प्रश्न चिन्ह उठेको होला नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ, के थियो त?
म त बोल्दा पनि
त्यो चाहिँ एकदम गलत हो कि उहाँले बोल्नुभएको चाहिँ एकदम गलत हो। उहाँले चाहिँ नि अब त्यस्तो भन्नु त नहुने थियो होइन। अब खानै नदिएको यस्तो उस्तो भनेर लगेर चाहिँ जम्मै भाँडाहरू देखाएर चामलहरू यति 4 किलो चामल ल्याइदियो, अनि कहिले 400-500 पैसा ल्याएर दिन्छन्, यस्तो गर्छन् भनेर भन्नुभएको रहेछ कि उहाँले चाहिँ 400-500 पैसा ल्याएर दिन्छन्, कहिले आउँछन् कहिले आउँदैनन्। एक बोरा चामल ल्याइदियो भने एक महिनासम्म नआउने हराउने, त्यस्तै अब उसले चाहिँ त्यो भन्न नहुने थियो कि त्यस्तो चाहिँ।
त्यो त इज्जत फ्यालेको अर्काको घरमा त्यसरी
खाना नदिएको पनि होइन, लाउन नदिएको पनि होइन, खाना पनि दिएको छ, लाउन पनि दिएको छ। एकदम मात लागेको रहेछ कि त्यो आइमे चाहिँ, एकदमै मात लागेको रहेछ त्यो आइमेलाई।
होइन। हामीलाई त एकदमै फेस टु फेस कुरा गर्न आओस्, हाम्रो अगाडि फेस टु फेस कुरा गरोस् होइन।
मलाई अह
उसले धेरै नचाहिने बोलेको छ। बच्चाहरूले नुन र भात खाने यति खान्छ त्यो बच्चाहरूले होइन, नखाने भने यति खान्छ। तर हामी त जे भयो भने आफ्नो बच्चा हो नि, जति खाए पनि खुवाउन सक्छौँ नि होइन। त्यो दाइले त्यस्तै दुःख गरेर खाना दिनुभएको छ क्या। अस्ति लगभग कति आमा 10 कति बिमारी हुनुभयो है, हामीले हस्पिटल लाँदाखेरि दाइले 8000 लिएर आएको थियो के, त्यही बेलामा होला सायद, त्यही बेलामा होला। मैले उता लगेर दिएको, मसँग पैसा छैन भने उसलाई त्यस्तो माया क्या, आमाको भन्दा बुढी बच्चाको माया क्या उहाँलाई, त्यस्तो भएको के त्यो बेलामा।
तर यतिखेर आफ्नै श्रीमती दानव भएर निस्के जस्तो देखियो त्यसो भए।
दानव, एकदम दानवै भएर निस्कियो।
एकदम एकदम एकदमै एकदमै गिराउँछु यसलाई, म बेइज्जत गर्छु।
अब कस्तो, अब भोलि अब आफ्नो ऊ भयो नि त, आफ्नो लाइफ ड्यामेज भयो नि त, त्यो सोच्न पर्यो नि, भएन त अब।
उसलाई के अनुसारले दिने अब ऊ नागरिकता के अनुसारले दिने?
अनि
बुढाको त बदनाम गरिदिइसक्यो उसले, के हकले चाहिँ उसले नागरिकता माग्ने त्यहाँ?
जस्तो भनौँ न यतिखेर उहाँले तर्क राखिरहँदा जस्तो न्यायको लागि ढोका ढोक्याउँदै जाँदाखेरिका उसमा चाहिँ सुरुवाती दिनलाई हेर्दाखेरि चाहिँ कति समय विवाह गरिसके पछाडि चाहिँ सँगै बस्नुभयो के छ, अलिकति केही जानकारी छ तपाईँहरूलाई?
त्यस्तो त मलाई थाहा छैन होइन, मलाई थाहा नभएको कुरा होइन, थाहा छैन होइन।
त्यो त अब हामीलाई त थाहा छैन अब कति
अब एक्कासी हामीले देखेको हो होइन, त्योभन्दा अगाडि चाहिँ मैले सविता भट्टराईलाई देखेको हो होइन। अब त्यस्तो ऊ पनि भएन, म फेरि अरूको कुरा चासो पनि लिन्न क्या, किनभने हाम्रो जेठाजु नै भए पनि हामी चासो लिँदैनौँ के होइन। अब लास्टमा आएर चाहिँ अब दिदीलाई भेट्यो, उहाँ चाहिँ आउने जाने नै हुन्थ्यो। अनि लास्टमा चाहिँ के अरे उसको नाम प्रबिता कि के, उस नाम पनि थाहा छैन मलाई त,
प्रतिमा तामाङ, हजुर।
पर्दिन अरे
नाम पनि थाहा छैन अझसम्म क्या उहाँको। चाडबाडमा आउनुहुन्थ्यो।
तर उहाँले चाहिँ सविता भट्टराई चाहिँ कान्छी हुन सक्छ, म चाहिँ योभन्दा अगाडि नै आएको हो, उहाँले अहिले म जेठी हुँ भनेर दाबी गरिरहनु भएको छ, यो गलत हो भनेर प्रतिमाजीले तर्क राखिरहँदा तपाईँहरूले त यथार्थ बुझ्नु भएको छ नि घरभित्रको कुरामा के छ उहाँहरू बिचमा सविता भट्टराई चाहिँ जेठो हो अथवा प्रतिमा चाहिँ त्योभन्दा सविताभन्दा अगाडि आउनु भएको हो, के छ यो कुरालाई कसरी बुझ्नु भएको छ?
मैले बुझेको अनुसारले चाहिँ हामीले देख्नु भएको चाहिँ सविता दिदीलाई हो अगाडि होइन। अब उहाँको लपरेको थियो अरे होइन, अब त्यसै भन्नुहुन्थ्यो सानोमै लपरेको भन्दै हुनुहुन्थ्यो, बाहिर राख्नु भएको रहेछ, हामीलाई थाहा भएन क्या। अब पछि एक्कासी दिदीलाई देखायो हो, आउने जाने चाहिँ हुन्थ्यो। अब हामीले कुरा चाहिँ गरेनौँ, अब सौता सौता बिच बाजा बाजु होला भनेर। अब हामीलाई फेरि अब कसरी पस्नु होइन, आफ्नै जेठाजुको उसमा पनि लाइफमा नि पस्ने अधिकार छैन क्या हामीलाई, छ त छैन नि हो।
छैन।
त्यही भएर हामीले त्यो कुरा चाहिँ राखेनौँ होइन। अब खासमा चाहिँ अगाडि चाहिँ दिदी नै हो नि होइन।
जस्तो भनौँ न हामीले जस्तो अब हरि उदासीजीको श्रीमती नै भनेर लगभग मिडियाले एकतर्फी रूपमा देखाइसके पछाडि दुईजना बच्चाहरू पनि छन्, पक्कै पनि आफ्नो श्रीमती र बच्चाहरूको लागि त हरि उदासीजीले पनि त एउटा कानुनी आधारबाट त अगाडि बढ्नुपर्छ होला नि जस्तो लाग्छ। तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
मलाई त अब श्रीमती भन्नाले श्रीमती नै भएको भए त त्यसरी बदनाम त गर्न नहुने थियो आफ्नो बुढाको, जे भए पनि। अब कुनै बेलामा होला सायद एक्लै चामल लगेर खायो होला होइन, कुनै बेलामा पानी पनि तताएर खान सक्छ नि, सक्दैन र? त्यो त आफ्नो दुःख त आफूसँग हुन्छ नि।
होइन।
कुनै बेलामा कस्तो सुख पनि हुन्छ, त्यो भनेको जस्तो हुँदैन नि लाइफ भनेको के यो भन्छ नि फिल्म लाइनको मान्छे एकदमै हुने खाने एकदम स्ट्यान्डर्डै हुन्छ भन्ने त हुँदैन नि, दुःख आफ्नो ठाउँमा हुन्छ क्या।
कहिले अब दुःख पनि हुन्छ, कहिले सुख पनि हुन्छ।
तर उसले पुरै गिरायो क्या, चामल यति किनेको छ, यो यति किनेको छ, भात पनि खुल्ला पारेर क्या, मैले यस्तो भात खान्छु भनेर त्यो देखाएको हो क्या कराईमा। उसले त्यस्तो गरेर देखाएर त्यसले त्यो सब त्यो बदनामै गरेको हो क्या। दाइको मात्र होइन, हाम्रो इज्जत पुरै फ्याल्दियो क्या, हाम्रो फ्यामिलीकै इज्जत फ्याल्दियो क्या।
जस्तो हामीले हेर्दै जाँदाखेरि यतिखेर भनौँ न सामाजिक सञ्जालमा मिडिया मार्फत उहाँको श्रीमती भनेर आइसके पछाडि हरि उदासी पनि त्यसरी भनौँ न समाजबाट गुमनाम भएर हिँडेको व्यक्ति पनि होइन, मिडियामै यसरी बोलिरहनु भएको थियो, उहाँका तर्कहरू पनि त लिनु पर्थ्यो भन्ने सन्दर्भमा उहाँहरूले एकतर्फी रूपमा मात्रै यसरी बाहिर भनौँ परिवारको कुरालाई बाहिर ल्याउनुको पछाडि अथवा के होला, उनीहरूले चाहिँ किन यसरी बाहिर ल्यायो होला जस्तो लाग्छ तपाईँलाई?
मलाई त एक किसिमले लाग्छ कोही छ क्या उसको दायाँमा, कोही नभए भए त्यसरी आँट लिने त्यो मान्छे होइन क्या। किनभने यत्रो वर्ष त उसले दुःख गरेर बस्यो भने अहिले एक्कासी दाइको क्यारियर बन्ने बेलामा उसले किन बिचमा आएको त? यो क्यारियर बिगार्छु भनेर कसैले उचालिरहेको छ है। एक त उसको दोष पनि छ, उसको फ्यामिलीको पनि दोष छ, किनभने फ्यामिलीले पनि एक वचन ए बरु घरमा हिँड है, घरमा गएर भनौँ होइन, तेरो बुढाले नगरे नि तेरो परिवार त होला नि भनेर आउन सक्थ्यो नि त होइन र। एक्कासी मिडियामा गएर होइन, मिडियाले पनि सोच्नुपर्ने थियो के, किन लिने, ए जे भयो भने हरि सर हो नि भनेर एक किसिमले सोच्नुपर्ने, उहाँले पनि सोचेन के कुराहरू।
सबै यहाँ गेम जस्तै हो क्या, उहाँलाई नै अब हटाउँछु भनेर गेम जस्तै पुरै खेलिरहेछ क्या उनीहरूले। हामीले थाहा पाएको अनुसारले गेमै खेलिरहेछ। हिजो मैले 10 बजीतिर कल गरेको थिएँ होइन, 10 10:30 लगभग कति बजेको थियो, 11, मैले त्यो घडी हेरिनँ है समथिङ। अनि कल गर्दाखेरि 2-3 चोटि लाग्यो होइन, लाग्दाखेरि फोनै उठाएन। लास्टमा उठाउँदाखेरि बाबुले उठाए, बाबु मम्मीलाई देऊ न आन्टीको फोन आएको छ भनेर, सर्ता आन्टीको भन्दाखेरि उसले पछि मेरो नम्बर ब्ल्याकलिस्टमा हाल्यो कि के गर्यो थाहा भएन। फोन जतिचोटि गऱ्यो उनै भएन क्या, रिसिभै भएन क्या। त्यस्तो मान्छे रहेछ, उसलाई घर परिवार चाहिँदो रहेछ, मलाई हक चाहिँदो रहेछ भने त उसले त सबै कुरा हामीलाई भन्नु पर्थ्यो नि त, मिडियाले दिने होइन नि त, उसलाई मिडियाले दिने हो। मैले के तपाईँलाई मेरो अब नागरिकता छैन भने मैले तपाईँलाई गएर गुहारेर तपाईँले दिने हो मलाई? होइन नि त। अनि ठाउँमा आउनु पऱ्यो नि पहिला, मेन यहाँ आएर पो हामीले के गरेर हुन्छ उसलाई दिन्थ्यो नि त।
सम्बन्धित निकायमा सम्बन्धित ठाउँमा आउनु पर्थ्यो भन्ने तपाईँ।
अहिले हाम्रो बदनाम गरेर हिँडिदिएको छ क्या। अझ हुँदा हुँदा मैले नम्बरै दिएको छैन उसलाई। साइली देउरानीको के अरे मैले नम्बर दिएको थिएँ, उसले मलाई बिर्स्यो होला अरे। त्यस्तो होइन, मैले उहाँलाई नम्बरै दिएको छैन। मलाई 4-5 दिन अगाडि एकचोटि कल गरेको थियो, मेरो मोबाइल अफ भयो, दाइ कता हो कता हो भने हो र दिदी भनी मैले अफ भयो क्या मेरो मोबाइल, मैले कलै गरिनँ। उसले लगभग 6-7 चोटि गरेको रहेछ मलाई कल, के भन्नलाई हो मलाई भगवान् जान्नु होइन, तर उसले मलाई गरेको रहेछ। अब पछि मेरो मोबाइल अफ भएर मैले गरेन। तर एकदमै के नराम्रो बनायो क्या हामीलाई घरमा। अहिले अब माइतीबाट, मेरो माइतीबाट पनि कल आउँछ, के हो छोरी यस्तो भन्नुहुन्छ। अब तपाईँको त्यो मात्र होइन क्या, अब हिजो त पुरा के अब जेठीको यतिजना बच्चा, माइलीको यतिजना बच्चा, साइलीको यति, काइलीको यति, त्यो भन्नुपर्ने अधिकार उसलाई किन दियो? हाम्रो जतिजना बच्चा भयो भने त्यो मतलब भएको कुरै होइन नि कसैलाई। अब हाम्रो पुरै उनै लाइफै ड्यामेज गरिदिनु लागिसक्यो क्या त्यसले लाइफै।
जस्तो हामीले हरि उदासीजीसँग पनि यथार्थ के हो त भनेर बुझ्ने प्रयास गर्दै जाँदा उहाँहरू बिचका झैझगडाका कुरा, जस्तो हरि उदासीजीलाई पनि राति सुतेको बेला मार्न खोज्ने, तपाईँलाई देख्यो भने त म मारौँ मारौँ लाग्छ भन्ने खालका हरि उदासीले तर्क राखिरहँदा उहाँहरू बिच झैझगडाहरू चाहिँ कस्तो हुन्थ्यो अथवा तपाईँहरूले देख्नु भएको छ छैन, के छ, कस्तो व्यवहार थियो, कस्तो स्वभाव
यहाँ अब आएको बेलामा चाहिँ एकदम झगडा गर्नुहुन्थ्यो कि अब दाइ आउनुहुन्थ्यो, अब खानासाना खाएर यसो आमाहरू सबैजना बसेको ठाउँमा चाहिँ एकदम न्यु खोजिरहने के, न्यु नै खोजिरहने, खोइ कस्तो कस्तो पाराको के मान्छे पनि। अनि झगडा गरेर नि यहाँ त कस्तो सोच्नै नसक्ने के, काटिदिन्छु म मारिदिन्छु।
काट्छ यसलाई मैले काट्छ गर्ने, त्यही हो उसको पारा।
अनि आमालाई भयो तेरो छोरालाई त मैले काट्छ मैले मार्छ भन्ने आमालाई जतिखेर पनि, आमालाई पनि त्यस्तो भनेर डर तरास देखाइरहने के जतिखेर पनि।
सिधै क्या सासूलाई कसरी सम्मान गर्छ त्यो थाहा छैन। म पनि 15 वर्ष भयो बिहे गरेको, सासूलाई त भन्ने शब्द लाग्छ छैन क्या हामीले होइन। दिदी चाहिँ झन् कति भयो मभन्दा सिनियर हो होइन, उसले त सिधै तेरा छोरालाई काट्छ बोल्ने स्वभाव क्या, अझ
घरमा आएर?
आमालाई त्यस्तो भन्ने के, आमालाई तेरो छोरालाई त मैले काट्छ, तेरो छोरालाई त मैले सिधै काटेर झेल जान्छ तेरो छोरोलाई त भन्ने आमालाई जतिखेर पनि आएर आमालाई चाहिँ उनकै झगडा गर्ने बानी बेहोरै कस्तो खालको के, एकदमै नराम्रो के बानी बेहोर, एकदमै
त्यस्तो भन्ने क्या। हामी छोराहरू पनि रिसाउँथ्यो क्या कति, चाडबाडमा झगडा गर्ने, एकदम झगडा गर्ने त्यो जेठान देउरानीसँग नमिल्ने है। पहिला पहिला त अझ कुरा पनि गर्थ्यो है, यता कुरा उता त्यस्तो गरेर बस्दिने त्यस्तो गर्थ्यो।
नमिल्ने एकदमै।
अनि पछि पछि
अब हामी राम्रो गरेर बसिरह भने पनि अब उसले चाहिँ एकदम उसको सोचाइ नै नराम्रो हुँदो रहेछ कि, जुदाउने र बजाउने बढी गरिदिने, एकदमै सोचाइ नै नराम्रो रहेछ कि त्यो आइमाईको चाहिँ फेरि कस्तो कस्तो।
जुदाउने बजाउने त्यो होइन।
जस्तो यतिखेर हामीले हेर्दै गर्दाखेरि जस्तो यथार्थ कुरो त तपाईँहरूकै परिवारलाई मात्रै थाहा हुन्छ भन्ने हिसाबले हामी तपाईँहरूसँग जोडिरहँदाखेरि यतिखेर हरि उदासीजी र प्रतिमा तामाङजीको विषयलाई लिएर विभिन्न व्यक्तिहरू आफ्ना टिक्का टिप्पणी राखिरहेका छन्, आफूले न्याय दिने जस्तो गरेर वकालत गरिरहेका छन्। त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ?
त्यस्तालाई त उसको घरमा पनि होला नि केही वास्तविक, एक दिन एक दिन निक्सेला, किन हरि उदासीकै पिछा लागिराख्नु भएको छ? केटा मान्छे हो, लिएर आउँछ नि, उसलाई पनि लिएर आयो होला सायद होइन। अब त्यो त ठाउँमा छ नि त, मान्छेको इज्जत पनि ठाउँमा छ। यो पुरै ड्यामेज गर्छु भनेरै उनीहरूले अगाडि बढेर आयो क्या, केही पनि होइन अरू।
जस्तो तपाईँहरूको कुरालाई मैले सुन्दै गर्दा यदि सम्बन्धित ठाउँमा हामी समक्ष आएको भए प्रतिमा तामाङले न्याय पाउँथिन् अथवा उहाँलाई नागरिकता बनाइदिन्थ्यौँ, कागजहरू बनाइदिन्थ्यौँ तपाईँहरूले राखिरहँदा अबको सिचुएसनमा चाहिँ तपाईँहरू मिलेर जाने अथवा कानुनी हिसाबमा उहाँलाई दिने कागजातहरू चाहिँ दिनलाई कतिको तयार हुनुहुन्छ अथवा कसरी अगाडि बढ्नुहुन्छ? हामी अन्त्यमा छौँ।
अब हामी त्यस्तो कागतहरू दिनलाई तयार चाहिँ छैनौँ हेर्नुहोस् है। अब हामी अब एकदमै उनले अहिले यस्तो गरिराखेको भएर अब उनले राम्रो गरेर बसेको भए घर परिवारमा आएर सरसल्लाह गरेर चाहिँ नि राम्रो चाहिँ नि यस्तो हो भनेर उनले भनेको भए त न केही न केही सायद हुन्थ्यो होला होइन। अब उनले आएर चाहिँ नि अहिले बिचमा आएर चाहिँ नि अब यस्तो चाहिँ यस्तो गरेर कुरा बिगार्दाखेरि चाहिँ अलिकति घर परिवारमा चाहिँ छैन कि।
अब उसलाई मिडियाले दिन्छ, मिडियाले दिन्छ उसलाई, अब सबै कुराहरू मिडियाले दिन्छ होइन। हाम्रो इज्जत फ्यालिदिइसक्यो, उसले घरमा आएर राम्रोसँग सल्लाह गरेर भए हामी दाइलाई कराएर हुन्छ कि जे भयो भने बुहारी हो होइन, अलिकति गाली त गर्न मिल्छ होला सायद होइन, गाली गरेर हुन्छ कि दाइ जाउँ न भनेर सल्लाहले उहाँलाई बनाइदिन्थ्यौँ। तर अब अह मलाई त एकदमै मनै दुखिसक्यो क्या होइन। म एक किसिमले सोचिरहेको छु उहाँलाई दाइ पनि नचाहिने है, दाइको बदनाम गरिदिइसक्यो एकतिर होइन, उहाँलाई नागरिकता चाहिँ किन चाहियो?
त्यो क्वेसन गर्छु के म। बच्चाहरूको त जन्म दर्ता ल उहाँको छोरा हो, हाम्रो बच्चाहरू होइन, हामीलाई चाहियो। अब उहाँलाई दाइ पनि नचाहिने, खाना पनि दिँदैनन् दाइले त हेर्नु होइन, अब के गर्नु होइन, खाना पनि दिएन उसको अनुसारले कुराले, खाना पनि दिएन, लाउन दिएन, अब लुगा धुन पनि गयो होला सायद होइन, कुनै बेलामा आवश्यक पर्छ, आफूलाई दुःख परेर काम पनि गरिन्छ नि, किन त्यो मिडियालाई देखाएर मेरो यस्तो भएको छ यस्तो भएको छ भनेर देखाएर उसले भरिदिन्छ 4-5 बोरा चामल होइन। त्यो क्वेसन गर्न चाहन्छु कि म, उसलाई नागरिकता किन चाहियो त अब होइन? जब दाइ नै उसलाई चाहिँदैन भने नागरिकताको त कुनै उनी छैन, महत्त्वै छैन नि। ल बच्चाहरूलाई त चाहियो होला जन्म दर्ता, उहाँलाई किन चाहियो अब नागरिकता?
तर हामीले सरस्वती हेर्दै गर्दाखेरि हरि उदासीजीकै छोराहरू दुईजना भन्ने हामीले पनि लगभग 100% एउटा जानकारी पाए अनुसार भोलि गएर यो मेरो ठाउँ हो, यो मेरो श्रीमानको घर हो भनेर यो ठाउँमा आएर बस्छु भनेर उहाँ यहाँ आउनुभयो भने तपाईँहरूको
कुन हिसाबले आउने? त्यो कुन हिसाबले आउने? यहाँ आउने चान्सै छैन नि, उसले हाम्रो सबैको बदनाम गरिसक्यो, कुन हिसाबले आउने? उसको यहाँ केही पनि छैन आउनलाई
तर आफ्नो श्रीमानको घरमा त आउन पाइन्छ होला।
होइन। उहाँको श्रीमानले जेसुकै गरोस् हामीलाई मतलब छैन, तर हामी आउन दिँदैनौँ होइन। उहाँको श्रीमानले के गर्नुहुन्छ हो कि होइन? ल भन्नु दिदी, हो कि होइन? हामीलाई मतलब छैन त्यो, तर हामी यहाँ आउन दिन्न। उहाँले सल्लाह गर्नु पर्थ्यो होइन, उहाँको गल्ती त्यही हो, हामीलाई डाइरेक्ट आएर घरमा भनेको भए हामीले त्यस्तो गर्ने पनि थिएन होइन।
घरमा।
आज उहाँले जति पनि बोल्यो त्यहीको हिसाबमा हामीले बोलेको हो होइन। उहाँ फेस टु फेस गर्न चाहनुहुन्छ नि, मिडियासहित आउनु, ल आउनु भन्नु, हामी घरमै कुरा गर्न चाहन्छौँ होइन।
हस्, यहाँहरूको समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
Thank you.